के हामी अरू कसैको घरमा गएर जाली तोड्दा भित्र छिट्किनी कहाँ हुन्छ भन्ने कसैले बाहिरको मान्छेले भन्न सक्छ? त्यो हत्या गरिसकेपछि योजनाबद्ध तरिकाले अब हामीले के गर्ने भनेर उनीहरू हतोत्साहित भएर फेरि पनि के लाग्छ भने उनीहरू दुवैजना मिलेर त्यो हत्या गरिएको हो। तसर्थ उसले भनेको छ झुन्डिरहेको अवस्थामा म त्यहाँ गएर देखेँ, भुइँमा खुट्टो टेकेर लास झुन्डिएको थियो, उसको श्रीमानले समाउन खोज्यो अनि त्यो फुस्सै फुस्क्यो।
तपाईलाई के यसैका लागि आएको हो त धम्की या के भन्नुहुन्छ तपाईँ दर्शकहरूलाई?
अब यसमा चाहिँ के छ भने मलाई त्यो नम्बर चाहिँ मेरो परिवारले नै चलाइरहेको थियो। त्यो नम्बरमा तपाईँ आफ्नो काम गर्नुहोस्, धेरै फुरफुर नगर्नुहोस् यति मात्रै आएको छ। रिपोर्टमा चाहिँ हामी त्यति विश्वस्त हुन सकेका छैनौँ, किनकि कानमा तपाईँहरूले फोटोमा हेर्न सक्नुहुन्छ, कानमा त्यस्तो कानै सुन्निएर निलो डाम हुँदाखेरि समेत।
यो समय आज 18 दिन भइसक्यो, हत्यारालाई सार्वजनिक छिटोभन्दा छिटो किन गरिएको छैन, किन लम्ब्याइएको छ? नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँहरू समक्ष म सधैँ विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज विशेष गरी नेपालगञ्जमा आएको छु, जुन स्वोस्तिका लिङ्देन लिम्बूको हत्या भएको कुराहरू आइरहेको छ। तपाईँहरूलाई मैले बारम्बार यहाँको रिपोर्टिङहरू पेस गरिरहेको छु र जस्ताको तस्तै उहाँ स्वोस्तिका लिङ्देन लिम्बूको विषयमा म कुराकानी गर्न चाहन्छु। समाजसेवी हुनुहुन्छ सर र छिमेकी पनि हुनुहुन्छ, नवराज सापकोटाज्यूसँगको कुराकानी जोड्न चाहेँ। सर नमस्ते।
नमस्ते
जसरी तपाईँ यो घटनामा निरन्तर तपाईँ साथ दिइरहनु भएको छ पीडित पक्षलाई, एकदमै राम्रो कुरा हो।
हजुर।
जसरी तपाईँ निडर भएर लागिरहनु भएको छ, अहिले यो घटनाको विषयमा तपाईँहरूलाई अझै पनि कति कुरामा चित्त बुझिरहेको छैन, एउटा कुराहरू पनि भने बमोजिम पुगेको छैन, हत्यारालाई छिटो सजाय हुनुपर्छ भनेर भनिरहनु भएको छ। के छ तपाईँहरूलाई चित्त नबुझ्नुका कारणहरू के के छन्, अलिकति स्पष्ट गरिदिनुहोस् न।
सबैभन्दा पहिला त प्रष्ट बुझ्ने भाषामा मैले भन्नुपर्दा जो त्यो हत्या गराइसकेपछि जुन त्यो पदम भनिने बाजुराको दोस्रो घरमा भाडामा बस्ने केटाले गरेको नौटङ्की, एकदम सोच्नै नसकिने कुरा उसले जुन गरिरहेको छ, म तपाईँहरू सामुन्ने भन्छु, हजुरहरूले हेरी पनि सक्नु भएको छ होला। उसले भन्ने गरेको छ, मैले हत्यापछि आएर जाली तोडेँ। के हामी अरू कसैको घरमा गएर जाली तोड्दा भित्र छिट्किनी कहाँ हुन्छ भन्ने कसैले बाहिरको मान्छेले भन्न सक्छ? के हजुर हामी सक्छौँ यो कुरा भन्नलाई? कसको घरमा भित्र जालीमा छिट्किनी कहाँ लगाएको हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। तसर्थ मेरो मूल्याङ्कनमा त्यो हत्या गरिसकेपछि योजनाबद्ध तरिकाले अब हामीले के गर्ने भनेर उनीहरू हतोत्साहित भएर त्यो छिट्किनी कहाँ कहाँ छ उनीहरूले तोडेको अवस्था हो। त्यसपछि अब म भित्र गएँ, उसले पुलिस प्रशासनसँग दिएको बयानमा कस्तो भनिएको छ भने पहिला त्यो घरबाट महिलाको आवाज आएको थियो अनि झ्याल ढोका तोडिएको थियो, हामीले हेऱ्यौँ अनि फेरि यस्तै हो भनेर हामी भित्र गयौँ। त्यसपछि हामीलाई बोलायो र लिन आएर हामी गयौँ, म गएँ र अब मैले एउटा इन्टरभ्यूमा चाहिँ भनेको छ माथिबाट चाहिँ सरिया लिएर आएर मैले फोड्न लागेँ, अर्कोमा मैले घरबाट लिएर आएँ भनेर भन्न खोजेको छ। त्यो स्वयं आफै हतोत्साहित भएर चाहिँ बोलिरहेको छ र उसले त्यो बोल्दाखेरि कुनै पनि कुरा मिल्दोजुल्दो कुरा देखिएको छैन। र मलाई फेरि पनि के लाग्छ भने उनीहरू दुवैजना मिलेर त्यो हत्या गरिएको हो। तसर्थ उसले भनेको छ झुन्डिरहेको अवस्थामा म त्यहाँ गएर देखेँ, देखिसकेपछि अब हामीले त्यो लासलाई चाहिँ कपडा च्यातिएको अवस्थामा थियो अनि त्यो मामालाई खबर गरेपछि मामाले लाज हुन्छ यो कपडा बदलौँ भनेर उनीहरू लास भइसकेको कपडा बदल्नुको अर्थ के हो? र 60-65 केजीको मान्छे त्यो फाइनमा झुनिन्छ भने झुन्डिएको फाइन जस्ताको तस्तै धुलो पनि लागेको अवस्था छैन। अनि सलमा झुन्डिएको भनिएको छ, तपाईँहरू सबैले देख्नुहुन्छ त्यो फोटोमा बकाइदा डोरीको डाम छ भने को मान्छेले चाहिँ त्यसमा आत्महत्या भनेर भन्न सक्छ? त्यो कुनै पनि हालतमा हत्या नै गरिएको हो। तसर्थ मलाई सुनियोजित ढङ्गको यो हत्या नै भनिएको छ। र उसले लास्टमा प्रहरी रिपोर्टमा यो पनि भनेको छ, तपाईँलाई कस्तो लाग्छ त भन्दा मलाई थाहा नै छैन भनेर उसले फेरि पनि भनेको छ। थाहा नहुने मान्छे यो मरेकै हो भनेर फेरि पत्रकार साथीहरूले सोद्धाखेरि भनेको छ। अब तपाईँहरू पत्रकार साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले पनि सत्य तथ्य बाहिर ल्याइदिनुहोस्। न्याय के हो? हामीले चाहिँ न्याय पाउनु पर्यो। उहाँहरूले गरेको गल्ती, गरेको हत्या प्रयास मात्रै होइन, हत्या गरेको हो। मेरो चाहिँ अझ ठहर छ, उसले त्यो लुकाई छिपाई दुईजनाले गरेर हत्या गरेर त्यो ढाकछोप गर्ने धेरै प्रयास भएका छन्। ती प्रयासहरू असफल भएका छन्। भुइँमा खुट्टो टेकेर लास झुन्डिएको थियो, उसको श्रीमानले समाउन खोज्यो अनि त्यो फुस्सै फुस्क्यो। अब हजुरहरू नै मूल्याङ्कन गर्नुहोस्, त्यहाँ गाँठो थियो भन्दा थिएन भन्छ, गाँठै नभएको ठाउँ कोही मान्छे मर्न सक्छ? अनि त्यो मरिसक्दाखेरि जिब्रो बाहिर निकालिएको छ भनिएको छ। अब फेरि हजुरहरू नै भन्नुहोस्, मृतक मरिसकेको मान्छे बाहिर जिब्रो निक्लिएको मान्छेको फेरि तुरन्त खाटमा सुताउँदाखेरि त्यो जिब्रो आफैभित्र कहिल्यै जान्छ? र त्यो फाइनमा त्यो सल पनि उसै झुन्डिएको अवस्थामा थियो। अरे हामीले त त्यो पनि देखेको होइन, प्रहरी प्रशासनले पनि त्यो लास झुन्डाइएको देखिएको छैन भने यो सरासर ढाकछोप गर्ने पावर पहुँचको भरमा चाहिँ बच्ने कोसिस उनीहरूबाट भइरहेको छ। यो हामीलाई सत्य तथ्य आओस् भन्ने मेरो नै यही नै चाहना हो। अब म अरू अब के,
तपाईँको चाहना हामीले बुझ्यौँ र दर्शकहरू समक्ष पनि तपाईँले भनेका हरेक कुराहरू हामीले जस्ताको तस्तै पेस गरिरहेका छौँ र जतिजनालाई पनि एकदमै लागिरहेको छ, जतिले पनि हेर्नुभएको छ, हामीलाई कमेन्ट पनि गर्नुभएको छ, सरासरी यो हत्या गरिएको हो, यो चाहिँ डोरीले हत्या गरिएको हो भन्ने कुराहरू उहाँहरूले पनि कमेन्ट गरिरहनु भएको छ र तपाईँको भनाइ पनि त्यही आयो। र जसरी जुन व्यक्ति तपाईँले भन्नुभयो उहाँले चाहिँ धेरै कुराहरू एकदमै बनाएर बोलिरहनु भएको छ, त्यो तपाईँहरूलाई हामीले पेस गरेका छौँ। हामीले भनिरहनु भन्दा पनि तपाईँहरूले आफूले नै त्यसलाई हेरिरहनु भएको छ। र आज जस्तो नवराज सरले पनि सुरुदेखि अन्तिमसम्म पीडितलाई साथ दिइरहनु भएको छ, हिँडिरहनु भएको छ रात दिन। भोलि कसैका चेलीबेटी छोराछोरीलाई यस्तो, अरूका छोरीहरूलाई यस्तो नहोस् भनेर उहाँ लागिरहनु भएको छ। साथै तपाईँलाई अलिकति यो बिचमा चाहिँ इन्डियन नम्बरबाट म्यासेज आयो, तर त्यो चाहिँ अब यसैका लागि आएको हो, के को लागि आएको हो, चुपचाप रहनुहोस् तपाईँ, धेरै नउफ्रिनुहोस्, आफ्नो काम गर्नुहोस् भनेर चाहिँ धम्की आयो। अब सरासर त्यो चाहिँ यसैका लागि आएको हो, कसका लागि आएको हो भन्ने कुरा त थाहा भएन होइन। तर पनि के छ त, तपाईँलाई के यसैका लागि आएको हो त धम्की, या के भन्नुहुन्छ तपाईँ दर्शकहरूलाई?
अब यसमा चाहिँ के छ भने मलाई पुरानो नम्बर जो सुरुमा मैले नेपाल टेलिकमबाट पुरानो नम्बर लिएको थिएँ, त्यो नम्बर चाहिँ मेरो परिवारले नै चलाइरहेको थियो। त्यो नम्बरमा तपाईँ आफ्नो काम गर्नुहोस्, धेरै फुरफुर नगर्नुहोस्, यति मात्रै आएको छ। अब म समाजसेवीको हैसियतले मैले यसै भनेर किटान गर्न सक्दिनँ, मैले धेरै ठाउँमा बोलेको हुन्छु। अब अन्यत्र ठाउँबाट कसैलाई रिसिभी भयो कि यसै ठाउँबाट हो कि अब भन्न मैले यकिन गर्न सकिनँ। अनि त्यसपछि उहाँहरूले कहाँबाट गरे यो मलाई थाहा भएन, तर इन्डियन नम्बरबाट मलाई चाहिँ आफ्नो काम गर्नुहोस्, फुरफुर नगर्नुहोस् भनेर यति छोटो मेसेज पठाएको थियो, त्यही नै हो।
दर्शकबिन, नवराज सापकोटाज्यूलाई जसले पनि इन्डियाबाट होस् चाहे अमेरिकाबाट होस्, राम्रो काम गर्ने व्यक्तिलाई कसैले यसरी म्यासेज गर्छ भने तपाईँ जहाँ पनि हुनुहुन्छ तपाईँ सुध्रिनुहोस्। आज भोलिको समय भनेको तपाईँ भन्दा अरू पनि बलवान हुन सक्छ, त्यसैले तपाईँ याद गर्नुहोस्, यो धम्की भन्दा पनि हामी सत्य तथ्य काम गर्ने मान्छेहरूलाई यो दुई चारवटा ब्वाँसोहरू भुक्दैमा केही फरक पर्दैन। र मलाई पनि धेरैजनाको यस्तो कुराहरू आइरहन्छ, म कहिले पनि यसलाई सिरियसली लिँदैन। यदि तपाईँहरूको छातीमा दम छ भने अगाडिबाट आउनुहोस्, तपाईँ वार गर्नुहोस्, सत्यताको लागि लड्नुहोस्।
अनि मात्र तपाईलाई सबैजनाले सम्मान गर्नेछ। यदि सत्य काम र साँचो काम गर्दा गर्दै मरिन्छ भने पनि केही फरक पर्दैन, किनभने आखिरी सास कतिखेर जाने हो भन्ने कुरा कसैलाई पनि थाहा छैन र तपाईको सास पनि कतिखेर जान्छ भन्ने कुरा कसैलाई थाहा छैन। त्यसैले यो पावर, यो धम्की कसैलाई पनि नदिनु होला। र म यो भनिरहेको छु, म सत्य तथ्यको कुरा गर्छु र अहिले सबैजनाले हत्यारालाई मात्रै सजाय दिनुपर्छ भनिरहनु भएको छ। यो हत्यारा त्यो हत्यारा भनिरहनु भएको छैन, तर हत्यारालाई जसरी पनि सजाय हुनुपर्छ। त्यहाँ हत्या नै भएको छ, यो तपाईहरूले भनिरहनु भएको छ, उहाँहरूले भनिरहनु भएको छ, सबैजनाले देखिरहनु भएको छ। हामीले जस्ताको तस्तै त्यो रिपोर्टिङ पेस गरिरहेका छौँ। पूर्ण म निरन्तर उहाँसँगै जोडिरहेको छु। उहाँलाई यदि यो धम्की आएको छ भने तपाईँलाई सचेत रहनुहोस्, यस्ता खालका धम्की नदिनुहोस् भन्दै तपाईँ एउटा राम्रो काम गर्ने व्यक्तिलाई यस्ता कुराहरू आइरहन्छन् र तपाईँ त्यो कुरालाई लिएर तपाईँ डराउनु पर्दैन र प्रहरी प्रशासनले पनि उहाँको जिम्मेवारी लिनुपर्छ। भोलिको दिनमा यदि केही भयो भने जिम्मेवारी तपाईँको हुनेछ। यो कुरा चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। र जसरी र्याली भयो होइन, तपाईँले त निरन्तर रिपोर्टिङमा सुरुदेखि अन्तिमसम्म तपाईँ सँगै हुनुहुन्छ र प्रहरी प्रशासनमा पनि तपाईँ बारम्बार हरेक रिपोर्टहरू हेरिरहनु भएको छ। के छ त तपाईँले आफूले हेर्दाखेरि त्यहाँका रिपोर्टहरू प्रहरी प्रशासनले जुन मुजुल्का दायर गरेको छ, त्यहाँ किटानी त्यहाँ दायर गरेको छ, त्यो चाहिँ के छ त? तपाईँलाई चित्त बुझ्दो छ? तपाईँले हेर्नु भएको छ नि त, तपाईँले त स्पष्ट के भन्नुहुन्छ तपाईँ सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण दर्शकहरूलाई?
त्यो मैले हेरेको छु, त्यसमा म सबै कुरामा मैले फलोअप गरेको छु। तपाईँले भनिहाल्नुभयो, यसलाई म पछि भन्ने गरी म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ कुरो आयो डरको। म नेपाली सेनामा 18-19 वर्ष सेवा गरेर आएको व्यक्ति हुँ र यस्तो किसिममा इन्टेलिजेन्स समेत गरेर आएको व्यक्ति हुँ। म कसैसँग डराएर न्यायको निमित्त म कहिल्यै पनि झुक्ने छैन। मैले पाठै यही सिकेको छु र यो गर्नेछु। म कहिल्यै पनि कसैले मेसेज लेख्दैमा, कसैले केही कुरा गर्दैमा म झुक्ने छैन। यदि मैले गलत गरेको रहेछु र म मर्दाखेरि यो समाज सुध्रिन्छ भने म मर्न पनि तयार हुन्छु। तसर्थ म न्यायको पक्षमा सधैँ बोलिरहन्छु। अब कुरो आयो के भने अब प्रहरी प्रशासनले के गरेको छ भन्ने तपाईँले मलाई जिज्ञासा राख्नुभयो। मैले प्रहरी प्रशासनबाट आजसम्मको हेर्दाखेरि मैले सन्तोषजनकै पाइरहेको छु। उहाँहरू पनि सायद न्यायमूर्ति नै हुनुहुन्छ होला भन्ने म पूर्ण विश्वासमा छु र न्यायमूर्ति हुनुहुन्छ। उहाँको विश्वास नगरिरहन पनि त कसरी, हामीले एउटा प्रशासनकै विश्वास गरेनौँ भने हामी न्याय संविधान विधानभन्दा माथि त होइनौँ। अब हजुरले भन्नुभयो प्रशासनले के गरेको छ भन्दा प्रशासनमा हामी गइरहेका छौँ। एसपी साहबसँग, डिएसपी साहबसँग, इन्सपेक्टर साहबसँग हामीले बसेर कुरा गर्दाखेरि तपाईँहरूको के छ त भन्दा हामी प्रशासन हौँ, हामीले नै डिसिजन गर्ने होइन, वास्तविक घटनाको यथार्थले नै डिसिजन गर्ने हो। घटनामा हामीलाई पनि यो हत्या नै गरिएको हो भनेर महसुस भइरहेछ, हामी त्यही अनुसारले लेख्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब हामी आजसम्म त उहाँहरूले लेख्नुभएकै छ, जे छ यथार्थ, उहाँहरूले नि बढाइ चढाइ लेख्नुपर्छ भन्ने हामी पक्षमा छैनौँ। जे छ यथार्थ हुने बित्तिकै त्यो हत्या नै हो, त त्यसै नै हत्या हो भन्ने कुरा सबै प्रमाण हुन्छ। उहाँहरूले ढाकछोप नगरिकन जाँदाखेरि राम्रो हुन्छ। आजसम्मको पिरियडमा उहाँहरूले राम्रो गरेको छ, हामी सन्तुष्टि नै छौँ। अब आयो डाक्टरको कुरा, डाक्टरको रिपोर्टमा चाहिँ हामी त्यति विश्वस्त हुन सकेका छैनौँ, किनकि कानमा तपाईँहरूले फोटोमा हेर्न सक्नुहुन्छ, कानमा त्यस्तो कानै सुन्निएर निलो डाम हुँदाखेरि समेत डाक्टरले कानमा सिम्पल छ केही छैन भनेर लेखिदिनु भएको छ र दायाँ बायाँ पाखुरामा मात्र खत देखाउनु भएको छ, अरू साधारण केही बोल्न सक्नु भएको छैन। ताकि त्यो मैले अघि नै पनि एउटा इन्टरभ्यूमा भनिसकेँ, सलले बाँधिएको भनेको ठाउँमा घाँटीमा डोरीको डाम छ। यो जोसुकैले पनि साना साना बच्चाले बुझ्ने कुरो छ, यो कुनै आत्महत्या होइन हत्या हो भनिएको छ भने आज कुनै पनि ठाउँ डाक्टर प्रशासन कसैले पनि यसलाई छुपावट गर्न नखोजोस्। हामीले सत्य तथ्य न्याय पाउनु पर्यो।
अब पीडित पक्ष त बिचरा उहाँको त मान्छे मरेर गइसक्यो, अब मार्ने पक्षको त भोलि विवाह गर्ला, अर्को गर्ला, उसले अर्कै उ गर्ला, बिचरा पीडित पक्षले त न्याय खासै के नै पाउनु होला र। तर पनि यो देशमा यो नहोस्, महिला हिंसा नहोस्, महिला हत्या नहोस्, यस्तो चाहिँ जघन्य अपराध कसैले नगरून् भन्ने हाम्रो खबरदारी हो। यहाँ न्यायदेखि लिएर देशैभरि पनि आज यस्ता विभिन्न घटनाहरू घटेका छन्, यो नहोस् भन्ने हाम्रो बाँकेवासीको यो खबरदारी हो। यसलाई हामी निरन्तरता दिन्छौँ। भोलि डराएर पछि हट्ने भन्ने हाम्रो सवाल हुँदैन। आजको आन्दोलन पनि अघि अलिकति हजुरहरूले हेरिसक्नुभयो। आज हामीले त केवल सुरुवात शान्तपूर्ण, यदि प्रशासनले हामीलाई न्याय दिन्छ भने हामीले पनि धरपकड गर्नु छैन, ठिक छ, हामी पनि प्रशासनकै सपोर्टमा जाउँ भनेर एकछिन नेपाल सरकारलाई हामीले झकझक्याउने उद्देश्यले शान्तिपूर्ण एक घन्टा चक्का जामको काम गऱ्यौँ, एक घन्टा जामको काम गऱ्यौँ। भोलि ए यस्तै गरे थोरै मास थियो भनेर हल्का रूपले नेपाल सरकारले नलियोस् यसलाई, खबरदार। भोलि यदि हामीले न्याय नपाएको खण्डमा हामी मार्न त कसैलाई सक्दैनौँ, तर हामी मर्न पनि पछि पर्दैनौँ। यही नै हो मेन कुरा। हामी भोलि यो आन्दोलनलाई कमजोर बनाउन कुनै हालतले कुनै एङ्गलबाट दिन्नौँ, ताकि हामी न्याय पाउँछौँ भने विश्वस्त छौँ र त्यसैले आजसम्म हामी मौनै छौँ, चुपो लागेर बसेका छौँ। प्रशासनको विश्वास गर्नै पर्छ, नगर्ने पनि भएन। हामी जाने ठाउँ त अन्त छैन, हामी लड्न सक्दैनौँ, प्रशासनसँग लडिरहन त सक्दैनौँ, तर न्याय पाएनौँ भने हामीसँग हात हतियार नभए नि आवाज छन्, 3 करोड नेपालीले हामीलाई साथ दिनेछन्। विश्वस्त छु, विश्वास छ मलाई। यो चाहिँ सत्य तथ्य छानबिन भएर हत्यारालाई हदैसम्मको कारबाही होस्, ताकि यो मेसेज देशभरि जाओस्। बाँके जिल्लाको एउटा हत्यारालाई आजीवन कारावासको सजाय भयो, मार्दे भन्न त आन्दोलनमा कसैले भन्ला, मार्दे भन्ने यो देशमा कानुन छैन, कानुनको विपरीत हामीलाई पनि बोल्न अधिकार छैन। तसर्थ जन्म कैद गर्न त सक्छन्, ठाउँ ठाउँमा गल्ती गर्नेलाई जन्म कैद दिएको यथार्थ सत्य छ र यो हत्यारालाई पनि सत्य तथ्य छानबिन गरेर जन्म कैदको सजाय होस् भन्ने मेरो माग छ।
एकदमै तपाईँका विचारहरू जस्ताको तस्तै सबैजना दर्शकहरूले हेरिरहनु भएको छ र उहाँहरूले नै अवश्य पनि यसलाई मूल्याङ्कन गर्नुहुनेछ। तपाईँका विचारहरू सबै एकदमै जायज छन्, तर एउटा कुरा चाहिँ मैले अघिदेखि तपाईँलाई भन्न खोजेको, जस्तो तपाईँले हेर्नुभयो प्रशासनले चाहिँ जुन किटानी दायर गर्नुपर्ने हो त्यसलाई हत्या नै हो भनेर उहाँहरूले लेख्नुभएको छ भनेर भन्नुभयो। त्यो स्पष्ट त्यहाँ तपाईँले हेर्नुभयो, त्यो चाहिँ लेखिएकै छ र प्रशासनबाट चाहिँ त्यो मुजुल्का जुन उठाउनु पर्ने हो त्यसलाई चाहिँ हत्या नै गरिएको हो भनेर लेख्नु भएको छ कि छैन, स्पष्ट गरिदिनुहोस्।
यो कुरा मैले भन्न खोजेको के भने हत्या गरिएको हो भनेर किटानी जाहेरी त हामीले दिएका छौँ। भोलि प्रशासनबाट पनि जे देख्छ हत्या देख्छ कि देख्दैन, हाम्रा आँखा मात्रै आँखा हुन् कि प्रशासनका आँखा पनि आँखा हुन्? मैले भन्न खोजेको त्यो यथार्थ हो भने यथार्थ हत्या गरेको जस्तो लाग्छ। तपाईँहरू विवेकशील प्रशासन हुनुहुन्छ यदि भने त्यो हत्या गरेकै ठहर्छ, त्यो लेख्नुपर्छ भन्ने मेरो मान्यता हो।
त्यही त तपाईँलाई मैले पनि त्यही भन्न खोजेको, तपाईँले मुजुल्का त अस्ति नै दिइसक्नु भएको छ होइन, त्यो चाहिँ हत्या गरिएको हो, सबै प्रमाणहरू पनि त्यही नै भनिरहेका छन् र यथार्थ आँखाले पनि त्यही नै देखिएको छ।
हजुर।
तपाईँहरूले भनेर तपाईँहरूले जुन किटानी दायर गराउनु भएको छ, मुद्दा दायर गराउनु भएको छ, त्यो त गराउनु भएको छ, तर उहाँहरूले त्यसलाई लिएर अगाडि जस्तो उहाँहरूको अनुसन्धानमा पनि लेखिएका कुराहरू त हुन्छ नि त होइन, ती तपाईँले हेर्दाखेरि त्यसमा पनि त्यो सत्य तथ्य नै त्यही हो भनेर लेखिएको छ कि छैन भनेर तपाईँलाई अलिकति क्वेसन गरेको मैले।
अब प्रहरीले नै लेख्न त कभर लेटर लेख्ला, लास्टमा लेख्ला उसले सबै कुराको सङ्कलन गरेर। जुन अब अहिलेसम्म प्रहरीले लेखेको कुरामा जुन बयान लिएको थियो एउटा केटासँग, त्यो पदम भन्ने समथिङ बाजुराको केटासँग, उसँग लिएको बयानमा अघि नै पनि मैले अलिकति भनिसकेँ, उसले दिएको बयानले नै सिधै हत्या हो भन्ने स्पष्ट छ। तसर्थ यसलाई प्रशासनले छोप्ने काम नगरोस् र उसले दिएको बयान हामीले हेरी पनि सकेका छौँ, हामीले हेरेर आफैले अध्ययन गरिसकेका छौँ। उसको आफ्नै बयानले नै हत्या भएको भन्ने प्रश्न छ। अब छुपाउन खोजेको खण्डमा त हाम्रो खबरदार हुनेछ, खबरदार त्यस्तो हुनेछ जहाँ हामी मर्न पनि पछि पर्दैनौँ।
जस्तो तपाईँको अबको समय एउटा प्रशासनले यति समयसम्म चाहिँ सबै प्रमाणहरू चाहिँ हामी बाहिर आउँछौँ, सबैमा पब्लिस गर्छौँ, यो प्रमाणहरू सबै चाहिँ यो भएको हो र तपाईँहरूले भनेका कुराहरू सबै हामीले यसरी नै अगाडि बढायौँ भनेर चाहिँ कहिलेसम्म बाहिरिन्छ र सबै रिपोर्टहरू कहिले बाहिरिन्छ, यो के भन्नुभएको छ तपाईँहरूलाई?
अब प्रहरी प्रशासनले भनेअनुसार अब 1-2 दिनमा हाम्रो यो सबै के तयार भएको छ त्यो तपाईँहरूलाई हामी सबै यहाँ देखाएर अनि मात्रै हामी सरकारी वकिलकोमा दर्ता गर्न लिएर जान्छौँ भन्नुभएको छ। अब हेरौँ उहाँहरूले भनेको कुरा के कस्तो हुन्छ। अब त्यो त भोलिको दिनमा बताउन थाहा हुन्छ, अहिले नै अब यस्तो भन्ने अवस्था चाहिँ छैन। भोलि बिहान आज हामीलाई आश्वासन दिएर समय मात्रै लम्ब्याउन खोजेर काम गरिएको छ भने अझै पनि म यहीँबाट खबरदार भन्न चाहन्छु, झुट्टा आश्वासन हामीलाई नदिनु होला। हामी झुट्टा आश्वासनका भोका छैनौँ। हामीलाई यथार्थ सत्य तथ्य घटना जे हो त्यही, जे उहाँहरू बोलिरहनु भएको छ त्यही लेखिदिनुहोस्, जे देख्नु भएको छ त्यो लेखिदिनुहोस्। यथार्थ यो हत्या नै हो भन्ने कुरा 3 करोड नेपालीले बुझ्ने भाषामा लेखिदिनु होला। पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिदिनु होला, के हो सबैले बुझुन् र गोप्य रूपले नराखिदिनु होला। प्रशासनलाई अहिलेसम्म सहयोग हामीलाई भएकै छ, भएको छैन भन्न मिल्दैन र भोलिका दिनमा पनि यस्तै भएर सत्य तथ्य बाहिर आओस्, यही नै मेरो माग हो।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो समाजसेवी नवराज सापकोटा। उहाँसँगको कुराकानी मैले जस्ताको तस्तै तपाईँहरू समक्ष पेस गरेँ। उहाँहरू सबैजनाको भनाइ एउटा मात्रै रहेको छ कि यो आत्महत्या होइन, हत्या हो। मुकेशले नै यसलाई हत्या गरेर यो सबै नाटकीय गेम गरिएको छ भनेर उहाँहरूले भन्नुभएको छ। र तपाईँ सबैजनाको कमेन्टमा पनि धेरैजनाले हत्यारा हो भनेर लेख्नु भएको छ। यो जनमाझ जति सबैभन्दा ठुलो शक्ति भनेको तपाईँहरूको सत्यता हो। तपाईँ हामी कसैका होइनौँ, हामीले जे देख्छौँ जे सत्य हो त्यही नै बोल्नुपर्छ, त्यही नै हाम्रो धर्म हो। त्यसैले गर्दा सक्दो हामी सबैजनाले यस घटनालाई कसैले पनि लुकाई छिपाई नगरियोस्, किनभने जुन हामीले देखेका छौँ कि जुन निलडाम देखेका छौँ, कुटपिट भएको छ, सबै देख्दा देख्दै यी आँखाहरू हामीले बन्द गर्नु पाप हो। त्यसैले गर्दा म निरन्तर अझै पनि जहाँ हत्या भएको थियो त्यो ठाउँमा पुर्न जानेछु र धेरैजनासँग सोधपुछ गर्नेछु, प्रशासनसँगको कुराकानी पनि म जस्ताको तस्तै पेस गर्नेछु। किनभने यो समय आज 18 दिन भइसक्यो, हत्यारालाई सार्वजनिक छिटोभन्दा छिटो किन गरिएको छैन, किन लम्ब्याइएको छ? भिसेरा रिपोर्ट 15-20 दिनभित्रमा हुनुपर्ने त्यो चाहिँ अब किन आएको छैन र बाहिरी रिपोर्टमा उहाँहरूले चित्त बुझेको छैन भन्नुभएको छ। ती सबै कुरा मैले जस्ताको तस्तै तपाईँहरू समक्ष पेस गरेँ र उहाँसँगको कुराकानी पनि मैले पेस गरेँ र अझै पनि निरन्तर तपाईँहरूलाई यहाँबाट रिपोर्टिङ गर्नेछु। यहाँ सबैजनाले मेगा टेलिभिजन हेर्नुभएको छ भने मेगा टेलिभिजन मार्फत तपाईँले प्रत्यक्ष यो कार्यक्रमलाई प्रसारण गर्नेछौँ। यदि तपाईँहरूले मेगा टेलिभिजन हेर्नुभएको छैन भने पूजा फिल्म्स युट्युब मार्फत पनि यहाँहरूले हेर्न सक्नुहुनेछ भन्दै यहाँ सबैजनाको अझै पीडित पक्षलाई साथ सपोर्टको जरुरत छ। यहाँहरूले जति साथ दिनुभयो त्यति नै पीडित पक्ष र सपोर्टरहरूलाई साथ मिल्नेछ, हौसला मिल्नेछ भन्दै यहाँहरू सबैजनाले सक्दो यस भिडियोलाई सक्दो हेरेर सेयर गरेर सम्पूर्ण दर्शक समक्ष पुर्याइदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी हस्त, नमस्कार।